स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भएका 8 जटिल रोगका बिरामीले अब पहिले भन्दा दोब्बर उपचार सहायता प्राप्त गर्ने भएका छन्। 8 जटिल रोगका बिरामीले हाल पाइरहेको स्वास्थ्य बीमामा 1 लाखमा थप गरी 2 लाख रुपैयाँ पाउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार क्यान्सर, मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, parkinsonism र अल्जाइमरका बिरामीले यो सुविधा प्राप्त गर्न सक्नेछन्। कडा रोग लागेर स्वास्थ्य उपचारको लागि खर्च जुटाउन नसकी समस्या भोगिरहेका नागरिकको पीडामा राहत दिने उद्देश्यले स्वास्थ्य बीमा कार्यक्रम मार्फत 2 लाखको उपचार प्राप्त गर्ने व्यवस्था गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। जटिल रोगका बिरामीलाई सरकारले यसअघि प्रदान गर्दै आएको उपचार सहायतालाई क्रमशः बीमा मार्फत नै एकीकृत प्रणालीमा जोड्ने प्रयासका रूपमा समेत यसलाई लिइएको छ।
त्यो स्वास्थ्यभित्र रहेका विभिन्न जुन छरिएर रहेका कार्यक्रमहरू छन् त्यसलाई चाहिँ एकीकृत गर्ने गरी चाहिँ बढ्दैछौँ अगाडि। त्यही बढ्ने क्रममा जुन कडा रोगको लागि चाहिँ त्यो 1 लाखको प्याकेज चाहिँ हामीले दिइरहेका थियौँ, त्यो चाहिँ अब बिमा मार्फत चाहिँ दिने भनेर जुन 8वटा दीर्घ रोगीहरूलाई चाहिँ 2 लाखसम्मको बनायौँ। किनभने पहिले उहाँहरूले चाहिँ 1 लाख मात्रै पाउनुहुन्थ्यो विपन्नबाट। अब अहिले चाहिँ उहाँहरूलाई बिमित हुन एउटा चाहिँ बनाले चाहिँ प्रोत्साहन पनि भयो र दोस्रो चाहिँ बिमित भइसकेपछि बिमाबाटै 1 लाख सामान्य सरह र 1 लाख चाहिँ त्यो दीर्घ रोगको कारणले गर्दा 2 लाखसम्म चाहिँ पाउने गरी व्यवस्था गरेको हुनाले एकातिर त्यो दुइटै एउटै सिस्टमबाट गर्दा जुन दोहोरोपना भइरहेको थियो नि, त्यो दोहोरोपना चाहिँ हट्छ र दोस्रो चाहिँ उहाँहरू पनि बिमित हुनुहुन्छ र बिमाको दायरा बढ्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 8 जटिल रोगका बिरामीलाई राहत हुने हिसाबले रकम वृद्धि गर्ने घोषणा गर्नुभयो। सोही अनुसार मन्त्रालयले स्वास्थ्य बीमा बोर्डलाई पत्राचार गरेको थियो। मंगलबार राति बसेको बोर्ड बैठकले 8 जटिल रोगीलाई 2 लाख उपचार खर्च दिने निर्णय गरेको जानकारी स्वास्थ्य बीमा बोर्डका सूचना अधिकारी विकेश मल्लले दिनुभयो। यो निर्णय साउन 1 गतेबाट लागू हुनेछ।
यो चाहिँ स्वास्थ्य बीमा नियमावली 2075 मा भएको व्यवस्था हो। खास गरी चाहिँ ऐन कानुन ऐन नियमावली लागू भइसकेपछि पनि अहिले स्रोतको अभावको कारणले गर्दाखेरि र अन्य विविध कारणले गर्दाखेरि त्यो दफा हामी लागू गर्न नसकेको अवस्था थियो। अहिले चाहिँ स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले पनि स्वास्थ्य बीमा बोर्डलाई त्यस सम्बन्धमा निर्देशन प्राप्त भएको र हिजो चाहिँ स्वास्थ्य बीमा बोर्डको 14औं बोर्ड बैठकले त्यसमा चाहिँ आगामी आर्थिक वर्ष साउन 1 गतेबाट थप 1 लाख रुपियाँ चाहिँ ती सम्बन्धित रोगहरू 8वटा रोग चाहिँ नियमावलीमा व्यवस्था भएको छ। त्यसमा ती रोगको प्रभावित व्यक्तिहरूलाई चाहिँ व्यक्तिले 1 लाख रुपियाँ थप पाउने गरी निर्णय गरेको अवस्था छ। त्यसमा चाहिँ क्यान्सर रोग, मुटु रोग, मृगौला रोग, head injury, spinal injury, sickle cell anaemia, Parkinsonism र अल्जाइमर भनेर चाहिँ 8वटा रोग चाहिँ अनुसूचीमा स्पष्ट व्यवस्था गरेको छ।
यसअघि स्वास्थ्य बीमा बोर्डले बीमितलाई सेवा सहज बनाउन प्रथम सेवा बिन्दु सम्बन्धी व्यवस्था परिमार्जन गरिसकेको छ। अब नयाँ आर्थिक वर्षदेखि बीमितहरूले बीमा दर्ताको बेला चयन गरेको एकमात्र सेवा बिन्दुमा सीमित नहुने र नेपालभित्र जुनसुकै स्वास्थ्य बीमाको प्रथम सेवा बिन्दु तोकिएका सेवा प्रदायक स्वास्थ्य संस्थाबाट सेवा लिन सक्ने भएका छन्। यस अगाडिका बीमितले बीमा गर्दा छनौट गरेको एकमात्र प्रथम सेवा बिन्दुमा नै गई सेवा लिनुपर्ने बाध्यता थियो। यसले गर्दा देशका विभिन्न स्थानमा पुगेका बीमितहरूलाई सेवामा कठिनाई हुँदै आएको थियो। स्वास्थ्य बीमालाई थप परिष्कृत गर्दै आम नागरिकको पहुँच अभिवृद्धि गराउन मन्त्रालयले प्रयत्न गरिरहेको जनाएको छ। यस्ता नीतिगत निर्णयले गरिब तथा विपन्न वर्गको समेत स्वास्थ्यमा सर्वव्यापी पहुँच पुर्याउन केही हदसम्म सघाउ पुग्ने देखिन्छ। क्यामेरा पर्सन निरनराज बानाका साथ कमला सुवेदी, काठमाडौँ।